हेलो हेलो हेलो, खुसबु फेरि आएको छु। हेलो धरान, धरानलाई बोलाउँदैछु। हेलो धरान, मेरो कुरा पहिला सुन्नु, भिडियो पनि हेर्नु। मैले त्यो धमलीको भिडियो हालिदिएको छु तपाईँहरूलाई। अनि के हो त्यो एउटा धमली पुत्रीकार, त्यो सोकल पुत्रीकारले, पत्रकार भन्दिनँ त्यसलाई, म पुत्रीकार भन्छु। त्यो पुत्रीकारले त्यो एकजना हरियो झिङ्गाले त्यत्रो गर्दा धरान स्तब्ध चुपचाप खल्लीबल्ली। कति दिन भयो त्यो दिदीबहिनीलाई पक्रेर लगेको र हाम्रो एकजना दाजु त भाइ कि त साह्रो बिरामी पनि हुनुहुन्छ अरे टेम्पू ड्राइभर। त्यसको त्यत्रो पावर हुइसी, त्यो एउटाले त्यत्रो गर्दाखेरि त्यत्रो, अनि त्यत्रोजना जनतालाई थुन्दाखेरि सब चुप, तै चुप मै चुप, तल्लो घरकोलाई पऱ्यो पल्लो घरकोलाई मलाई बालै भएन हौ। अरे धरान, ए धरान जाग हौ जाग, धरानको बेइज्जत गरेछ त्यसले। मलाई त खुन छ, म पनि धरानको, म टाढा छु सात समुद्र पारी, तर पनि म एभ्री डे भिडियो हेर्छु, एभ्री डे तपाईँहरूको त्यो अपडेटहरू हेर्छु है। मलाई त अहिले साह्रै रिस उठ्यो, मैले त्यो भिडियो हालेको हेर्नु है। त्यो धमली कति राज गरेर बसेको छ साला धमली, करङ भाँच्यो मलाई पिटेर मार्यो हो गरेर फोन गरेर एक कलमा त्यसको के अरे भरौटेहरू आएर पक्रेर हाम्रो दिदीबहिनीलाई न त्यसको भरौटे त रहेछ त तिनीहरू, त्यसले तलब दिएर राखेको होला त्यो पुलिस प्रशासन धरानको भरौटेहरूलाई। अनि त्यसले एक कल गर्दा केही कुरा नबुझिकन आएर झ्यामझुममा पारेर अझै धरान कहाँ कुन चाहिँ कता पुऱ्याएको छ अरे भनेर त कति दिन भइसक्यो। त्यसलाई चाहिँ छानबिन गर, यस्तो बोल्यो उस्तो बोल्यो भनेर दुनियाँतिर धरान पुलिस प्रशासनदेखि लिएर कहाँ माथि गृहमन्त्रीसम्म लग्यो अरे निवेदन, र पनि केही छैन, छानबिन छैन। होइन त्यो को हो? त्यसले चाहिँ त्यत्रो त्यसको पावर, त्यसले भन्ने बित्तिकै त्यस्तो हुने। फुक्क नेपालको सरकार, नेपालको पुलिस प्रशासन, नेपालको के अरे मानव अधिकार, फुक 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 फुक, तिमीहरूलाई त म थुक्छु। यस्ता सालेहरू जनताले पालेको छ, जनताको पैसाले तिमीहरू बाँचेको छ भने जनता सबैको कुरा गर्नु छ कि त्यो धमलीले तिमीहरूलाई पालेको छ? धमलीले तिमीहरूलाई पुरा तलब दिएर आएको छ? जनताले भने जनताको पनि कुरा सुन, जनताको कुरा चाहिँ किन सुन्दैनौ? धमलीको कुरा सुनेर एक कलमा गडङ गडङ पक्रेर एउटा केही पनि नभनिकन लाने, अनि फेरि भोलिपल्ट बिहानै को को दुईजनालाई पक्रेर लाने, फुक्क त पुलिस प्रशासन। ए जनताहरू, त्यो सब जलाएर फड्काएर खत्तम बनाइदियो हुन्छ क्या त्यो पुलिस प्रशासनहरू। तपाईँहरूको करले, तपाईँहरूको उसले बाँचिरहेको साला त्यो धमलीले गर्दा बाँचेको हो र? त्यो धमलीले तिनीहरूलाई तलब दिएर आएछ, धमलीको पुलिस प्रशासन हो पकेटको तिनीहरू। त्यसको चाहिँ त्यत्रो कुरा सुन्ने बा, यत्रो दिन भइसक्यो दिदी बहिनीहरू छुट्यो होला भनेको त छैन। आज यसो फुर्सद भएर न्युज हेरेको त अझै त्यो भिडियो हेर्नु त, 5% डिस्काउन्ट दिन्छु आउनु भनिरहेछ। लु त्यसलाई त्यहाँ माथि मलाई जहाँसम्म लाग्छ त्यो भेराटार कतातिर कता कता त्यो पहिलाको त्यो चिरिङ बिरिङ गर्ने त्यो एउटा छ है, त्यो अलक्षिणाको त्यताको वरिपरिको कता हो त्यो पुरानो त्यो वडा अध्यक्ष के अधिकारमा त्यसको वरिपरि कता हो त्यो रिसोर्ट खोलेको रहेछ। त्यो भिडियो हेर्नु सुन्नु, अझै फेमस भाइरल भन्दैछ एउटाले। ओ my God, के के हो नेपालमा बा, यस्तै मान्छेहरूको मात्रै चल्छ नेपालमा। अनि अरू चाहिँ यस्तो हो, तपाईँहरूलाई त्यो दिदीबहिनीहरू पक्रेर लगेछ नि, तपाईँहरूलाई चुप बनाउनुको लागि चाहिँ यिनीहरूले तर्छाएको। हेर्नु त के गरेको थियो त्यसले, त्यत्रो धरानको मेयरमा गएर त्यत्रो my God चर्ती कला कम्मरमा हात लगाएर औँला ठडाएर आफ्नो पहिला चाहिँ थर्काउँदा चाहिँ पुलिस सालेहरू हात बाँधेर बस्ने भएर अति भएपछि मेयरले ल ल ल भनेपछि गरेको होइन। अनि उता धरान कता हो बिपी हस्पिटलमा चाहिँ मलाई मार्न लाग्यो भनेर एक कल गर्दा केही थाहा नभएर ल दिदीबहिनी घिसारेर ऊ लग्यो कता। अनि धरान गरी चुपचाप डराएको, कहिलेसम्म डराएर बस्छ? त्यो एउटा हरियो झिङ्गाले त्यस्तो गरेछ यार, हरियो झिङ्गा पुत्रीकारले के, सोकल पुत्रीकारले। ओ my God, के हो नेपाल खत्तमै भयो त। अनि तिनीहरूको विषयमा नि यस्तो बोलेर मैले यसो भिडियोहरू बनाएर चित्त बुझ्दैन नि त। यो पनि मेरो फाइट हो, एनदर साइडबाट, अर्को साइडबाट म फाइट हो यो मेरो, थाहा छ? म त्यहाँ नभए नि यो मेरो फाइट हो। मैले तपाईँहरूलाई साथ समर्थन दिइरहेको छु। मैले त्यस्तो गर्दाखेरि ओ my God, जातीय नजाऊ भन्दा नि एउटा जातीय सिधै भन्छ ब्राह्मण छेत्री जातकोहरूले मलाई यो दाजुभाइहरूले मुख छाड्न मन लाग्छ। सम्बन्धितलाई भनेपछि यिनीहरूले मलाई यसो हेरेको टिनी नि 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 छेत्री बाहुन बिष्ट कँडेल कटुवाल खड्का बराल यो नामकोहरूले मात्रै मन पऱ्यो। ए भालु, ए रन्डी, भालुको छोरी, मासाले धमालाको कुनै के खाने के खाने, तैँहरू होस् न के अरे नपुसक, तैँ छक्काहरू होस् नपुसक क्या, गदाहरू गदाहरू नपुसकहरू। अझै के अरे फेक आइडी बनाएर प्रोफाइल लक गरेर आइजन हामी जस्तै। यो मेरो फाइट हो। मैले भन्छु तिमीहरूलाई जातीय नजानेको, तेरो दिदी बहिनी पऱ्यो होला, तेरो चेली पऱ्यो होला, तर आफ्नो चेली माइती चेलीहरूले गल्ती गरेछ भने गल्ती भन्नु सिक गदाहरू नपुसकहरू। अझै फेक आइडीमा के तिमीहरूलाई नपुसक नभन्नु के भने डर त रहेछ त, डर भएर त फेक आइडी बनाएछस्। हामीलाई त डर छैन, राइटमा राइट बोलिन्छ, डर छैन। साले नपुसकहरू।
अनि ओ धरान जाग त, धरानीहरू एक एक घरबाट निस्क। मैले भनिरहेको छु, धरानको पुलिस प्रशासन प्रहरी थाना चाहिँदैन, थाहै पायो त। त्यो सोकल पुत्रिकाले एकल गर्दा गुडाङ गुडुङ गरेर सबै दिदीबहिनी लग्यो। तपाईँहरूलाई तर्साएको धरानको घरको एक एक निस्केर यसलाई चाहिँ नछोड है, नछोड। स्वतन्त्र अनि धरानको स्वतन्त्रलाई चाहिँ यिनीहरूले ढाल्नु खोजेको भन्ने कुरा सिधै छ, किनकि यिनीहरू सबै पार्टीको पकेटको सेक्युरिटीहरू हो क्या, बुझ्नुभयो नि। अनि अर्को मेयर हर्क साम्पाङलाई टार्गेट, अनि उसलाई गएर सपोर्ट गर्ने हाम्रो श्रमदान गएर गर्ने ऊ जति छ नि सबैलाई चाहिँ यिनीहरूले टार्गेट गरेको छ। अहिले हेर्नु त काठमाडौँमा बालेन शाहलाई के गरेको छ, पुत्ला डलाएर। के यिनीहरूले उनीहरूले उहाँहरूले नराम्रो काम गरेको थियो? किन राम्रो काम गर्नेहरूलाई नै यिनीहरूले यस्तो गर्दैछ? अनि अर्को कुरा मलाई हाँस उठ्छ, हर्के र बालेन भनेर पुरा कम्पेयर गर्यो, अनि बालेन शाहको त्यत्रो लाखौँ करोडौँ फ्यानहरू कता गयो यति बेला? कुन दुलोमा छौ? We are with you Balen Shah भनेर कहाँ छौ तिमीहरू? बालेनको पुत्ला उडाएर त्यस्तो गर्दाखेरि छैन। त्यो भिडियो हालेको छु मैले, हेर्नु होला। त्यो सोकल पुत्रिका धमलाको हेर्नु अनि कहाँ छ, घिसारेर ल्याएर धरानमा अब पुलिस प्रशासनले केही गर्नेवाला छैन। तपाईँले घिसारेर ल्याएर भान्सामा ठिङ्ग गरेर त्यसको मुख च्यातेर बोल्नु लाउनु होला, त्यसलाई सालबाजी गर्नु लाउनु होला, सबै प्रमाण पेस गर्नु होला। अझ त्यसले करङ पनि भएको छ, करङ पनि खोलेर चेक गर्नु होला, तपाईँले आफै एक्सरे गरिदिनु होला त्यसको करङ पनि। सीमा झेक्नेहरू।
I have a many Nanda.
होइन, चाहिँ हाम्रो यहाँ टुरिस्ट ल्यान्ड रिसोर्टमा आउनु होला। र मेरो फ्यान फलोवर्सलाई चाहिँ मैले अहिले 5% डिस्काउन्ट यहाँ दिइरहेको छु। अनि धरान 4को लोकेसन टुरिस्ट ल्यान्ड रिसोर्टमा यहाँलाई खाना बस्नमा चाहिँ 5% डिस्काउन्ट छ है मेरो तर्फबाट। आउनु होला।